तिलोत्तमा नगरपालिका रूपन्देही जिल्लाको मध्य भागमा पर्ने पालिका हो। यो नगरपालिकामा 17 वटा वडाहरू रहेका छन्। तिलोत्तमा नगरको उत्तरमा बुटवल उपमहानगरपालिका, दक्षिणमा ओम सतिया गाउँपालिका र सिद्धार्थनगर नगरपालिका, पूर्वमा रोहिणी खोला र देवदह नगरपालिका पर्दछन् भने पश्चिम किनारमा तिनाउ नदी कलकलाउँदै बग्दछ। कुल जनसङ्ख्या करिब 1,50,000 रहेको तिलोत्तमा नगरपालिका साबिकका 7वटा गाविसहरू आनन्दवन, शङ्करनगर, करहिया, मक्रहर, मधौलिया, टिकुलीगढ र गङ्गोलिया गाभिएर नगरपालिका बनेको हो। समुद्र सतहबाट 160 देखि 175 मिटरको उचाइमा रहेको तिलोत्तमा नगरपालिकाको नामाकरण पवित्र तथा प्राचीन नदी तिलोत्तमाबाट रहन गएको हो। तिलोत्तमालाई स्वर्गकी अप्सरा पनि भनिन्छ। विक्रम सम्वत 2071 सालमा स्थापित भएको यस नगरपालिकाको क्षेत्रफल 126.2 वर्ग किलोमिटर रहेको छ। यहाँ एकीकृत बस्ती विकास, योजनाबद्ध सहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता आदिको उचित व्यवस्थापन गर्न सकिने प्रशस्त आधारहरू रहेका छन्। सडक पूर्वाधार विकास नै समग्र विकासको प्रमुख आधार हो। भनिन्छ, सडकको विकास बिना विकासको कल्पना पनि गर्न सकिँदैन। सडक सञ्जाल सबैको मेरुदण्ड पनि हो। सडक अन्य विकास र भौतिक विकासका लागि महत्त्वपूर्ण पूर्वाधार पनि हो। आर्थिक, सामाजिक, भौतिक विकासका साथै सबै प्रकारका आधारहरूलाई सडकले संवाहकको रूपमा जोड्ने गर्दछ। यसैबीच रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सडक पूर्वाधार विकासलाई प्रमुख योजनाका रूपमा तर्जुमा गरी कार्यान्वयनको चरणमा समेत प्रवेश गराइसकेको छ। दीर्घकालसम्म प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पार्ने खालका नमुना र नवीनतम योजनाहरू तर्जुमा गरी सफल कार्यान्वयन समेत गरेका कारण तिलोत्तमा मुलुकमै नमुना स्थानीय तह बनेको छ। योजनाबद्ध ढंगले दिगो विकासका कार्यक्रमहरू सञ्चालन गरेर तिलोत्तमा नगरपालिकाले आफूलाई पटक पटक अब्बल साबित गरिसकेको छ। यसअघि उल्लेख्य प्रगतिका कारण पटक पटक उत्कृष्ट बनेको तिलोत्तमा नगरपालिका विभिन्न सूचकहरू र मापदण्डहरूका सीमा चुमेर पटक पटक पुरस्कृत समेत भइसकेको छ। सडक, खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका क्षेत्रमा भौतिक विकासका साथै कृषि, पर्यटन, उद्योग, व्यवसाय लगायत जनताको जीवन स्तरसँग सरोकार राख्ने विषयमा समेत नगरपालिकाले विशेष चासो राख्दै आएको छ। नगरपालिकाले पछिल्लो पटक चालु आर्थिक वर्षमा कार्यान्वयन हुने गरी तिलोत्तमा स्वर्णिम योजना, नगर स्तरीय गौरवका योजना र प्राथमिकता प्राप्त गरी 3 प्रकारका योजना तर्जुमा गरेको छ। दिगो विकासका योजनाहरूलाई महत्त्व प्रदान गर्दै नगरपालिकाले प्राथमिकता प्राप्त योजना कार्यान्वयनका लागि 17वटै वडामा एक वडा एक सडक, 1 करोड लगानी, 1 किलोमिटर भन्ने मूल नाराका साथ यो योजना अगाडि बढाएको हो। तिलोत्तमा नगरपालिकाको बीच भागबाट निस्कने मुख्य सडक अर्थात् सिद्धार्थ राजमार्गको 6 लेन सडकमा मात्र अत्याधिक लगानी गरिएको भन्ने भनाइलाई गलत साबित गर्दै पछिल्लो समय दिगो विकास र अत्याधिक उपलब्धिमूलक योजनाहरू अघि सारिएको नगरपालिकाले जनाएको छ। तिलोत्तमामा नगरवासीहरूलाई वास्तविक विकासको अनुभूति दिलाउन समग्र नगर र जिल्लाकै अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्य र लक्ष्यका साथ विकासका काम गरिरहेको नगर प्रमुख रामकृष्ण खाँडको भनाइ छ।
विकासको निर्माणका लागि, भौतिक पूर्वाधारका लागि, सडक निर्माणको लागि र शिक्षाको विकासको, भौतिक पूर्वाधारको विकास, गुणस्तरीय विकासको लागि, स्वास्थ्यको, यसमा हामीले 3 चरणमा यसलाई वर्गीकरण गरेको छौँ। एउटा स्वर्णिम योजना, एउटा गौरवको योजना, एउटा प्राथमिकताको आधारमा योजना। र यसको लागि भौतिक पूर्वाधारमा बाटो र स्वास्थ्यको लागि स्वास्थ्य चौकीहरू, यसको साथसाथै तपाईँको स्कुलहरूको भौतिक पूर्वाधार पनि तयार पार्ने। र हामीले 1 करोडसम्मको चाहिँ प्राथमिकता आधारमा भौतिक पूर्वाधारको विकास गर्ने, त्यसमा बाटोको विकास गर्ने, विद्यालयहरूको भौतिक पूर्वाधारको विकास गर्ने, स्वास्थ्यका चौकीहरू निर्माण गर्ने 1 करोडसम्मको प्राथमिकताको आधारमा। र 1 करोडदेखि 5 करोडको योजनाहरू गौरवको आयोजनाहरू, 5 करोडभन्दा धेरै माथिका आयोजनाहरू स्वर्णिम आयोजना, एउटा ब्याङ्कको चाहिँ स्थापना गरेर त्यो ब्याङ्कभित्र हामीले यो योजनाहरूलाई त्यो ब्याङ्कमा दर्ता गरिएको हुन्छ, त्यसलाई लगत लिएको हुन्छ, त्यसलाई तथ्याङ्क राखिएको हुन्छ। त्यही आधारमा हामीले योजनाहरूलाई अगाडि बढाउने कुरामा यो लिएका हौँ। र अहिले चाहिँ तिलोत्तमा नगरपालिकामा प्राथमिकताको आधारमा भौतिक पूर्वाधारको सडक बनाउने कुरामा एउटा वडादेखि अर्को वडासम्म जोड्ने सडकहरू, एक वडा 1 किलोमिटर 1 करोडको 17वटा बाटो 17 किलोमिटर र हरेक वर्ष 17 किलोमिटर वडा त्यो एउटा प्राथमिकता आधारको बाटोहरू बनाउने, त्यसले चाहिँ नि एउटा वडादेखि अर्को वडासम्म कनेक्टिभिटी दिने र त्यसले चाहिँ नि त्यहाँको आर्थिक विकास, त्यहाँको कृषिको उत्पादन, त्यहाँको रोजगार, त्यहाँको कृषिको उत्पादनलाई बजारसम्म लाभ पुर्याउनको लागि बजारीकरणको लागि चाहिँ त्यसले मद्दत पुग्छ भन्ने हाम्रो आशा छ।
नवीनतम र योजनाबद्ध विकासमा नेपालकै नमुना नगरपालिका बनेको दावी गर्दै उहाँले तिलोत्तमा नगरपालिका सिद्धार्थ राजमार्ग जस्तो मुख्य सडकमा मात्र केन्द्रित नभई हरेक वडामा स्थानीयसँग नजिक हुने गरी काम गरेको पालिका भएको नगर प्रमुख खाँडले बताउनु भएको छ। सबै वडाका सबै सडक आगामी केही वर्षभित्र कालोपत्रे हुँदै जाने उहाँले बताउनुभयो।
हामीले यो प्राथमिकता आधारको योजना हाम्रो यो हामीले हेर्दा सफल भएको पनि लाग्छ हामीलाई। यसले धेरै विकासमा हामी अगाडि बढेको, सडक विकासमा अगाडि बढेको हामीलाई जस्तो महसुस पनि भएको छ। त्यसले हामीले यसलाई निरन्तरता दिने र यसलाई अगाडि बढाउने काममा हामी लागिरहेका छौँ र सम्पूर्ण जनप्रतिनिधिहरू पनि यसबाट वास्तवमा खुसी नै हुनुहुन्छ र यसबाट नागरिकहरू लाभान्वित हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र यसले चाहिँ नि हाम्रो नगरपालिकामा अहिले धन्य धन्य हामीसँग 5000 बाटाहरू छन्, ठुला बाटा, मझौला बाटा, साना बाटा र 128 वर्ग किलोमिटरमा 1163 किलोमिटर त हामीसँग बाटो छन्। तथापि हाम्रो तिलोत्तमामा समग्र हेर्ने भने धेरै बाटाहरू हाम्रो कालोपत्रे छन् र यो कालोपत्रे बाटोको कारणले चाहिँ तिलोत्तमाको समग्र आर्थिक विकास हुने, मानिसहरूले रोजगार पाउने, कृषिको उत्पादन बढ्ने र कृषिको उत्पादनलाई बजारीकरणसम्म पुर्याउन यसले धेरै ठुलो बल पुग्छ, टेवा पुग्छ भन्ने हाम्रो विश्वास छ, हाम्रो बुझाइ छ।
तिलोत्तमा नगरपालिकालाई मुख्य सडक सिद्धार्थ राजमार्गमा सौन्दर्यकरणका लागि मात्र बजेट लगानी गरेको र अन्य सडकलाई ध्यान नदिएको भन्ने आरोप र गुनासो पनि छ। संघीय सरकारले बनाएको सिद्धार्थ राजमार्गलाई सिंगार पटार गरेर चिटिक्क पारेको तर भित्री सडकहरूमा चासो नदेखाएको भन्ने भ्रम चिर्न पालिकाले योजना प्राथमिकीकरण मार्फत 3वटा दिगो प्रकृतिका योजनाहरू सञ्चालन गरेको हो। साना बजेटका खुद्रे योजनामा सीमित हुनुभन्दा 10 वर्षभन्दा बढी टिक्ने दिगो विकासका योजना थालिएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताउनुभयो। उहाँका अनुसार पालिकाले नगर स्तरीय स्वर्णिम योजना, नगर स्तरीय गौरवका योजना र नगर स्तरीय प्राथमिकता प्राप्त योजनालाई समावेश गरी कार्यान्वयनको चरणमा पुर्याइएको छ।
धेरैजसो स्थानीय सरकारहरूले स्थानीय सरकारहरूलाई प्राप्त अनुदान सानातिना टुक्रे र खुद्रे योजनाहरूमा विनियोजन गरे र प्राथमिकतापूर्ण तरिकाले छनौट गरेनन्। योजनाहरूको छनौट प्राथमिकतापूर्ण भएनन् भन्ने जनअपेक्षा थियो। जनताको त्यो किसिमको एउटा स्थानीय सरकारप्रति लाग्दै आएको आरोप थियो। त्यो आरोपलाई खण्डन गर्नको लागि तिलोत्तमा नगरपालिकाले आर्थिक वर्षको सुरुवातदेखि नै योजनालाई तीन प्रकृतिले वर्गीकरण गर्नुपर्छ र दिगो विकास गर्नुपर्छ भन्ने मान्यता राख्यो। सोही बमोजिम नगरपालिकाको बजेटलाई तिलोत्तमा नगरपालिकाले नगरस्तरीय प्राथमिकता प्राप्त आयोजना, नगरस्तरीय गौरवको आयोजना र नगरस्तरीय स्वर्णिम आयोजना भनेर वर्गीकरण गर्यो। नगरस्तरीय प्राथमिकता प्राप्त आयोजनामा नगरपालिकाले 1 करोडसम्मका योजनाहरूलाई समावेश गर्यो। 1 करोडभन्दा माथि 5 करोडसम्मका योजनाहरूलाई नगरपालिकाले नगरस्तरीय गौरवको आयोजना नामाकरण गर्यो र 5 करोडभन्दा ठुला योजनाहरूलाई नगरपालिकाले नगरस्तरीय स्वर्णिम आयोजना भनेर वर्गीकरण गर्यो। यस प्रकृतिको वर्गीकरणले ठुला प्रकृतिका आयोजनाहरूमा पनि नगरपालिकाको ध्यान छ है भन्ने जनतालाई एउटा सन्देश दिएको छ। यो एक वडा 1 किलोमिटर कालोपत्रे आयोजना नगरस्तरीय प्राथमिकता प्राप्त आयोजनाहरू हुन्, जसमा हामीले तिलोत्तमा नगरपालिका अन्तर्गत 17वटा वडा कार्यालयहरूमा 17 किलोमिटर बाटो पिच गर्ने भनेर आर्थिक वर्षको सुरुवातमा नै बजेट विनियोजन गऱ्यौँ र यो विषयलाई नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममै समावेश गरेर अगाडि बढायो। यो आर्थिक वर्षको अन्त्यसम्ममा आइपुग्दा नगरपालिकाले प्रत्येक वडामा 17 किलोमिटर यो अस्फाल्ट प्रविधिबाट कालोपत्रे गर्ने योजनाहरूलाई धेरै हदसम्म कार्यान्वयन गरिसकेको छ। केही योजनाहरू कार्यान्वयनको अन्तिम चरणमा छन् र त्यसको भुक्तानीको प्रक्रियामा हामी गइरहेका छौँ र धेरै योजनाहरू आजको मितिसम्म सम्पन्न भइसकेका छन्।
नगरपालिकाले एक प्रकारको प्रोजेक्ट ब्याङ्क नै बनाई स्वर्णिम योजनामा 5 करोड भन्दा माथिका, नगर गौरवका योजनामा 5 करोडसम्म र प्राथमिकता प्राप्त योजनामा 1 करोडसम्मका योजनाहरू समेटेको छ। प्राथमिकताका आधारमा एक ओडा 1 किलोमिटर सडक कालोपत्रे कार्यलाई पालिकाले अघि बढाएको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2080-81 को बजेटमा 17 करोड रुपैयाँ विनियोजन गरी काम गरिरहेको बताउँदै उहाँले हालसम्म 10वटा ओडामा 1 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न भइसकेको जानकारी गराउनु भएको छ र बाँकी 7वटा ओडामा पनि काम तीव्रताका साथ अघि बढिरहेको उहाँको भनाइ छ। अत्याधुनिक अस्फाल्ट प्रविधिबाट निर्माण भएका सडक 10 वर्षसम्म पनि पुनर्निर्माण गर्न नपर्ने भएकाले सोही प्रविधिलाई ओडा र बस्तीहरूले सिफारिस गरेको 1 किलोमिटर लम्बाइ भएको सडकलाई योजना अन्तर्गत राखी कालोपत्रे गरिएको अर्यालले बताउनुभयो।
र यो प्रकृतिका आयोजनाहरूको वर्गीकरण गरेर आयोजनाहरू छान्ने प्रवृत्ति, आयोजनाहरूलाई वर्गीकरण गर्ने प्रवृत्तिले दिगो विकासको सङ्केत पनि गर्छ। सङ्घ सरकार र प्रदेश सरकारले मात्र दिगो विकासका योजनाहरूलाई अगाडि बढाउने होइन कि दिगो विकासका लक्ष्यहरूलाई स्थानीय स्तरमा स्थानीयकरण गरेर स्थानीय सरकारले पनि त्यो कार्यक्रम गर्न सक्षम छन् है भन्ने विषयको यसले महत्त्वबोध जनतालाई गराउँदछ। र अर्को, स्थानीय सरकारहरूले पुँजीगत खर्च कम गरिरहेका छन् भन्ने जुन एउटा भाष्य निर्माण भएको छ, त्यो भाष्यलाई पनि यो हाम्रो एक वडा 1 किलोमिटरको कालोपत्रे आयोजनाले च्यालेन्ज गर्छ। हामीलाई स्रोत साधन प्राप्त भएमा हामीले पुँजीगत खर्च जति पनि गर्न सक्छौँ है भन्ने कुराको यसले सबैलाई एउटा किसिमको म्यासेज चाहिँ दिएको छ।
नयाँ स्थापना भएको पालिका भए पनि छोटो समयमै रूपन्देहीका 16वटा पालिका मध्ये उत्कृष्ट पालिकाका रूपमा पहिचान बनाएको तिलोत्तमा नगरपालिकाले दिगो प्रकृतिका विकास निर्माण र स्थानीयलाई बढी प्रतिफल दिने योजनाहरूलाई प्राथमिकतामा राखेर कार्ययोजना अघि बढाएको छ। आफ्नो स्थापनाको छोटो समयमै तिलोत्तमा नगरपालिकाले विकासमा फड्को मार्न सफल भएको कार्यपालिका सदस्य सुरेन्द्र श्रीले दावी गर्नुभएको छ।
हाम्रा हरेक गतिविधिहरू जनता सामु पुग्नुपर्दछ, जनताको पक्षमा हुनुपर्दछ भन्ने कुरामा नगरपालिका सचेत छ। हामीले पछिल्लो चरणमा विकासका विभिन्न आयामहरूलाई अगाडि बढाइरहने सन्दर्भमा दीर्घकालीन विकासलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। त्यो भनेको तिलोत्तमा नगरपालिकाले भौतिक पूर्वाधारको क्षेत्रमा सडक सञ्जाललाई असाध्यै सुव्यवस्थित र एउटा दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउने ढङ्गले प्रत्येक वडामा चाहिँ 1 किलोमिटर सडकको अवधारणा चाहिँ हामीले लिएका छौँ। यो सडकले सामान्यतः चाहिँ हामीलाई यो विकास हरेक वडामा चाहिँ पुग्ने र त्यो दीर्घकालीन हुने र सबैले त्यो अनुभूति गर्ने एउटा विकासको मोडल हो। यो विकासको मोडलले आम जनताले पनि एउटा राम्रो प्रतिक्रिया दिनुभएको छ, ताकि यस्ता किसिमका सडकहरू बनिरहँदाखेरि चाहिँ हामीले यी सडकहरूको आयु राम्रो होस्, यसको चाहिँ निर्माण राम्रो होस् र जनताले प्रत्यक्ष रूपमा लाभ पाउने योजना भएको हिसाबले पनि यी योजनालाई चाहिँ हामीले प्राथमिकीकरणमा राखेर अगाडि बढाएका छौँ। यस्ता किसिमका योजना तिलोत्तमा नगरपालिकाले चाहिँ अगाडि बढाउनेछ। हामीले चाहिँ यी छनौटहरू नीति कार्यक्रम मार्फत अगाडि बढाएको योजना चाहिँ हो। यसलाई हामीले उच्च प्राथमिकीकरणमा राखेका थियौँ ताकि हामीले चाहिँ विकास गरिरहँदाखेरि एउटा सन्तुलित विकासको अवधारणा पनि हो। वास्तवमा चाहिँ हामीले कहिले उत्तरबाट विकास गर्दा दक्षिणको गुनासो आउने, दक्षिणबाट विकास गर्दा उत्तरको गुनासो आउने, पूर्वको गर्दा पश्चिमको, पश्चिमको गर्दा पूर्वको गुनासो आउने पनि हुन्छ। त्यसैले नगरपालिकाले यो सन्तुलित विकासको अवधारणा अन्तर्गत पनि सबै ठाउँमा यो प्रकृतिका यो स्तरको सडक निर्माणले चाहिँ एउटा सन्तुलित विकासको अवधारणा हुने हुनाले हामीले यसलाई चाहिँ अगाडि बढाएका हौँ। छनौटको प्रक्रियाको सन्दर्भमा हामीले सम्बन्धित वडाको सबैभन्दा व्यस्त, सबैभन्दा लाभग्राही, लाभान्वित हुने र त्यो सडकले विकासलाई चाहिँ जोड्ने, विशेष गरेर चाहिँ एउटा पालिका वडा वडाहरू जोड्ने, एउटा गाउँदेखि अर्को गाउँ जोड्ने भनेको सबैभन्दा बढी व्यवस्थित ढङ्गले चाहिँ मानिसहरू आउजाउ गर्ने त्यो प्रकृतिको चाहिँ बाटाहरूलाई चाहिँ हामीले छनौट प्रक्रियामा चाहिँ राखेका थियौँ। वडा अध्यक्षज्यूहरूले त्यहाँको प्रकृति, त्यहाँको आवश्यकता हेरेर यसलाई छनौट गर्नुभयो। नगरपालिकाको ढङ्गमा नगरपालिकाले पनि ती योजनालाई फेरि वडाबाट आएका योजनाहरूलाई चाहिँ अगाडि बढाएको छ। यसरी चाहिँ हामीले यो प्रक्रियालाई चाहिँ अगाडि बढाएका छौँ। यो प्रकृतिका योजनाहरू हरेक वर्ष चाहिँ अगाडि जाने हो भने तिलोत्तमा नगरपालिकाभित्र सडक सञ्जालको क्षेत्रलाई हामीले असाध्यै सुव्यवस्थित गर्न सक्छौँ। यस्ता ठुला किसिमका कार्यक्रमहरू, योजनाहरू छनौटले वडावासीहरू पनि खुसी हुनुभएको छ। भनेको वडाहरूमा पनि वडा वडामा यो प्रकृतिका बाटाघाटाहरू, नयाँ संरचनाहरू बन्ने कुराले चाहिँ उहाँहरू पनि हुनुभएको छ, यसलाई चाहिँ धन्यवाद भन्नुभएको छ। त्यसले गर्दा यो प्रकृतिका योजनाहरू आगामी वर्षको नीति कार्यक्रम बजेटमा पनि समावेश गरेर अगाडि जाँदा यो धेरै महत्त्वपूर्ण हुन्छ र यस्ता विषयहरूले निरन्तरता पाउनुपर्दछ भन्ने लाग्दछ मलाई।
यस योजनाले नगरलाई व्यवस्थित गर्नुका साथै स्थानीय उत्पादनलाई बजारीकरणमा सहजता ल्याउने कुरामा स्थानीयहरू विश्वस्त रहेका छन्। आम तिलोत्तमा नगरवासीमा सबै जनप्रतिनिधिहरू सबैका लागि साझा हुन् भन्ने अपनत्वको विकास भएको छ। सडक निर्माणमा प्रयोग हुने हरेक सामग्रीहरूलाई सूक्ष्म अध्ययन गरी टिकाउयुक्त प्रविधि अपनाएर काम गर्ने निर्देशन दिएकाले गुणस्तरीय सडक निर्माण भएको वडा अध्यक्षहरूको दावी छ। गुणस्तर र जनताको मन जित्ने गरी हरेक क्षेत्रको काम गर्दै आएको उहाँहरूको भनाइ छ।
तिलोत्तमा नगरपालिकाले प्रत्येक वडामा 1 किलोमिटर 1 करोडको लागतमा 1 किलोमिटर सडक बनाउने, हाइवेदेखि भित्रका मुख्य र एउटा बस्तीको रूपमा विकास भइसकेका ठाउँलाई उच्च स्थान दिएर 1 किलोमिटर प्रत्येक वडामा बनाउने जुन निर्णय गर्यो कार्यपालिकाले, त्यसअनुसार चाहिँ हाम्रो तिलोत्तमा वार्ड नम्बर 1 को सवालमा यो शङ्खनगर चोकदेखि न्यू लाइटको बाटो हुँदै डाइबेटोलबाट शिवपुरसम्म जाने बाटोसम्म जोड्ने जुन हाम्रो लक्ष्यका साथ हामी यो बाटो निर्माण गर्न सुरु गरेका छौँ र ठेकदारले पटेल कन्स्ट्रक्सनले चाहिँ यो जिम्मेवारी लिएको छ र उसले काम आफ्नो समय अनुसार परिस्थिति मिलाउँदै काम राम्रो गरेको छ। र नगरपालिकाले राखेका गौरवका योजनामध्ये हामी यसलाई महत्त्व दिएर यो ठाउँ छनौट गरेका छौँ। यस्ता बाटाहरू त हाम्रा सयौँ छन्, तैपनि बस्तीको हिसाबले मान्छे हिँड्नुपर्ने प्रयोग हुने ठाउँ भएको हुँदा हामीले यस वर्षको 1 करोडको बजेट हामी यो न्यू लाइट मार्गलाई हामीले यहाँ सुरुवात गरेका छौँ र काम पनि लगभग अब 70% 60% जति काम सम्पन्न भइसकेको छ र उताको अलिकति 250 मिटर बराबरको लागि अब यसपछि हामी तुरुन्तै नगरपालिकासँग छलफल गरेर यसलाई पुरा गर्नुपर्छ भन्ने हामी त्यो सोचाइमा छौँ। र यसभन्दा पनि हाइवेमा रहेका बाटाहरू एकदम राम्रो हुने, सिद्धार्थ राजमार्गको बाटो एकदम राम्रो हुने, भित्रका बाटा कस्ता छन् के छन् भन्ने सबै जनचासोको विषय हुँदाखेरि हामी भित्रका बाटाहरूलाई पनि विस्तार गर्नुपर्छ, राम्रो गर्नुपर्छ र जनउपयोगी जनताहरूले सेवा लिन सक्ने खालको बनाउनुपर्छ भन्ने उद्देश्यका साथ धेरै रकम खर्च गरेर एउटा बाटोलाई हामी यसरी गरेका छौँ। यो 17वटै वडामा एकवटा बाटा बनिरहेका छन् र यसभन्दा अलावा हामी यस्तै बाटो अरू 2-3 ठाउँमा पनि हामी निर्माण कार्य चलिरहेको छ। यो डाइबुटोलदेखि शिवपुर जाने यो एडिबी एसियाली विकास ब्याङ्कको लगानीमा त्यो बाटो अब तत्कालै सुरुवात हुँदैछ, सम्झौता भइसकेको छ भनेदेखि प्रेमनगरदेखि शिवचोक, शिवचोकदेखि शारदा स्कुलसम्म आउने प्रदेश सरकारबाट विनियोजन भएको 3.5 करोडको बजेटको पनि त्यो काम सुरुवात भइरहेको छ। त्यसलाई पनि हामी भित्री बाटोमा एउटा सुन्दर बाटो 44 फुटको बाटो कायम गरेर एउटा जयकुटीदेखि टिका भवनसम्म जाने सुन्दर बाटो बनाउँदैछौँ। त्यसमा पनि अब सबै क्षेत्रबाट राम्रो हुँदैछ र समग्रमा भन्दाखेरि विकास निर्माणको बारेमा हामी राम्रो गरेका छौँ र यो गौरवको योजनालाई हामीले विशेष रूपमा महत्त्व दिएर न्यू लाइटबाट नै सुरुवात गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आगामी दिनमा अरू अरू बाटोमा हामी लगानी गर्नेछौँ।
आज हाम्रो तिलोत्तमा नगरपालिकाको यो प्राथमिकता आयोजनाद्वारा र यो सुनौलो कार्यक्रममा हामीले 17वटै वार्डको लागि एक वडाको लागि 1 करोड बजेट छुटिएको थियो। त्यो बजेटद्वारा हामीले यो नयाँ सडकलाई प्राथमिकता दिएका थियौँ। किन भन्नुहुन्छ भने पार यहाँ दुवै पक्ष कुलो र यहाँ घनत्व बस्ती भएको हुँदाखेरि, तर हाम्रो सोचाइ त 1 किलोमिटर भनेको तलैसम्म शङ्खनगर चोकदेखि वनवाटिका जो बाटोसम्म जोड्ने हाम्रो 1 किलोमिटर बाटो भएको हुँदाखेरि त्यहाँसम्म जोड्ने हाम्रो कुरो थियो। तर त्यहाँसम्म जोड्न अलिकता सकिएन। किन सकिएन भन्नुहुन्छ भने यो बाटाको साइडतिर यहाँ दिवाल उठाउने कार्यक्रम भएको हुँदाखेरि त्यो बजेट अपुग भएको हुँदाखेरि जम्मा करिब 800 मिटर बाटो मात्रै कालोपत्र भएको छ। यो छिटोभन्दा छिटो सम्पन्न हुनेको कारण के छ भन्नुहुन्छ भने यो गोपाल थापाज्यूको संयोजकको सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूले सहयोग गरे बापत छिटोभन्दा छिटो र हाम्रो ठेकदार जो यो हाम्रो चित्र कन्सल्ट पनि उहाँ एकदम सक्रिय भएर लाग्नु भएको हुँदाखेरि सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। यो सबभन्दा राम्रो पनि भएको छ र समयमा पनि सम्पन्न भएको मैले जानकारी गराउँछु।
जब हामी जितेर आयौँ उसमा 5 वर्षको लागि, पहिलाको 5 वर्षको स्थानीय सरकारले हाइवे मात्रै तिलोत्तमा हाइवे मात्रै भयो, अब चाहिँ हाइवेले मात्रै तिलोत्तमा भयो, भित्र केही पनि छैन, हिलो तिलोत्तमा गिलो तिलोत्तमा भन्ने भएको थियो। त्यसैको उद्देश्य जब हामी जितेर आयौँ त्यहाँबाट हामीले अब यो गौरवको आयोजना नगरपालिकाले आफ्नो वडाले त हामीले त 40-60 को काम त गर्ने नै छौँ, तैपनि 1 किलोमिटर 1 करोडको भन्ने राखेर मेयर साहबले 1 किलोमिटर गर्ने भनेको भएर हामीले यो भित्री बाटो राखेको। अब तथापि यो बाटो किन भन्दाखेरि यहाँ पपुलेसन पनि धेरै, माग पनि धेरै, अब भित्री बाटो भनेर यो बाटो परेको। राजनीतिक दलहरूसित पनि सहमति गरेर हामीले वडाको उहाँहरू लगायतले हामीले सबैले भनेर यही बाटोमा हामी राखेको।
तिलोत्तमा नगरपालिकाभित्र भएका केही अब लामा छोटा बाटाहरू झन्डै 1 किलोमिटरका बाटा हामीले स्वर्णिम योजनाभित्र पारेर एक वर्षमा तपाईँको 17वटा वडामा 17वटा बाटा बनाउने भनेर नगरपालिकाले निर्णय गरेको छ। त्यो निर्णय अनुसार अहिले हाम्रो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 मा विष्णु भक्त पथ हामीले 5 वर्षको लागि निरन्तर 5वटा हाम्रो स्वर्णिम योजना हामीले एकैचोटि छनौट गरेका छौँ। एकैचोटि छनौट गरिसकेपछि 5वटा स्वर्णिम योजना बाटो मात्रै नभएर ढल निकास पनि जोडेर विभिन्न बाटाहरू जोडेर हामीले 5वटा योजनाहरू जोडिसकेका छौँ। र पहिलो अहिले हामीले वडाको बैठक बसेर कुन बाटोबाट सुरु गरौँ भन्दा अब यो खास गरेर हाइवे रोड नजिक पनि भएको बुटोलबाट सिधै 10 नम्बर बस डिलुवा तक जोडिन सक्ने बाटो पनि हो, यो लामो दूरीको बाटो पनि हो, यो सिधै नगरपालिकासित जोडिने बाटो पनि हो। त्यो भएको हुँदाखेरि अहिले 3 नम्बर वडाले पनि अब यही बाटोलाई यही बाटोमा जोडिने बाटोलाई जोड दिनुभएको र हामीले पनि यही बाटोलाई जोड दिएर यो बाटो बताउने हामी निर्णय गऱ्यौँ। र अब बाटा साउरो बाटाहरू बनाएर आएको बजेट नगरपालिकामा या तपाईँ लगानी लाएर नगरपालिका लगानी लाएर ती बाटाहरू साउरो बाटा गरेर त्यो बाटोलाई फेरि तोडेर केही वर्षपछि त्यत्रो लगानी डुबाउनु, त्यस्तो लगानी वेस्ट जाने र बाटोले पूर्णता नपाउने हिसाबले 4 नम्बरले के निर्णय गर्यो भन्दा अब यहाँको टोल विकास मेरो 4वटा टोल छुच्चे बाटोले यो 4 नम्बर वडामा 4वटै टोल विकास वडा टोल विकास अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू लगायत यहाँका बुद्धिजीवी सर्कलका साथीहरूलाई राखेर यही बाटो बनाउने निर्णय गरियो। निर्णय गरे लगत्तै पनि यो बाटोलाई 30 फुट हामीले 42 फुट बाटो कायम गरौँ। दुई साइड कुलो 12 कुलो र भक्तपुर मौजाको कुलो दुई साइडबाट कुलो बग्ने र कुलोलाई व्यवस्थित गर्दै यो बाटोलाई बाटो भित्र हिँड्ने बाटो मात्रै 30 फुट बाटो कायम गरौँ। 30 फुट बाटो गाडी हिँड्ने र त्योभन्दा बाहिरको भागमा स्लेब राखेर या बाहिरको भागमा फुटपाथ राखेर 42 फुट कायम गर्ने हिसाबले लागौँ भन्ने हिसाबले निर्णय गरियो। अब सबै चिज एकैचोटि सम्भव नहुन सक्छ। अहिले हाम्रो धन्नै 900 समथिङ मिटर बाटो छ। त्यो अहिले हामीले 1 किलोमिटर बनाउने भने अहिले हामीले 30 फुट काम गर्दा हाम्रो 610 मिटर मात्रै बाटो बन्छ। 610 मिटर बाटो बन्दै बन्दै गर्दा सायद यो अर्को वर्ष पनि बजेट यसैमा हाल्न पर्ने कि भन्ने यहाँ सबैमा सशङ्कित पनि छ। त्यो हामी गर्दैनौँ। किन गर्दैनौँ भने नगरपालिकाले काम गर्दै जाने हो, बजेट व्यवस्थापन गर्दै जाने हो र यही मात्रै हाम्रो स्वर्णिम योजनाभित्र जोडिएको एक वडा एक वडा एक स्वर्णिम योजना प्रत्येक वर्ष बनाउने योजनालाई हामीले निरन्तर दिन्छौँ। फेरि यो बाटोलाई छुटेको बाटोलाई प्रदेश सङ्घ अरू विभिन्न नगरपालिका योजनाबाट यसलाई सम्बोधन गर्दै यो बाटोलाई निरन्तर दिने र प्रत्येक वर्ष सबै बाटाहरू बनाएर यो बाटाहरूलाई निर्दिँदै यी बाटाहरू भित्री बाटाहरू अहिले वडाले पनि प्रत्येक वर्ष लगभग 22 11वटा टोल विकास छन्, 22 बाटा अनिवार्य हामीले वाल लाएर बनाउने गरेका छौँ। वडाको सिलिङबाट रहने गरेका छ र हामीले केही वर्षमा अब यी बाटाका दुवै साइडका वाल बिना वालका बाटाहरूलाई बजेट नछुटाउने हाम्रो वडाले निर्णय पनि गरेको छ। र जति पनि काम हामी निरन्तर गर्दै जान्छौँ, यसको दीर्घकालीन सोचसाथ काम गर्ने, बिजुलीका पोलहरू सार्ने, ट्रान्सफर्मर सार्ने, यो बाटोमा जटिल समस्याहरू छन्। यी समस्यालाई चिर्दै हामी यो विकासको यो घडीमा हामी सबै जनप्रतिनिधि तिलोत्तमा वार्ड नम्बर 4 का बासिन्दाको सहयोग पनि छ, सबैको इच्छा पनि छ। हामी राजनीति प्रतिशोध कसैमा छैन, हामी निरन्तर लागिरहेका जानकारी गराउन चाहे।
जनप्रतिनिधि र ओडावासीहरूको प्रत्यक्ष उपस्थिति र निगरानीमा सडक निर्माणको काम भइरहेकाले यसको गुणस्तर र विश्वसनीयतामा पूर्ण रूपले ढुक्क हुन आग्रह गर्दै उहाँहरूले यसमा कुनै पनि कमी कमजोरी हुन नदिने विश्वास दिलाउनुभयो। यसका लागि यहाँका जनप्रतिनिधिहरू दिनरात खटिएको उहाँहरूको भनाइ छ। पालिकाले परियोजना ब्याङ्कमै समावेश गरेर यी तीन प्रकृतिका योजनाहरू अघि बढाएको विषय नेपालका स्थानीय तहमा नौलो र नमुना योग्य अभ्यास भएको कतिपय वडा अध्यक्षहरूको भनाइ छ।
जति पनि तिलोत्तमा नगरपालिकामा भित्री सडकहरू जीर्ण अवस्थामा रहेका भित्री सडकहरू हामीले चाहिँ मर्मत सम्भारको लागि नगरपालिकाका स्वर्णिम योजना अन्तर्गत हामीले 17वटा बाटाहरू एक एक किलोमिटर हामीले कार्यक्रमहरू राखेका छौँ। त्यस अनुरूप भित्री सडकहरू पनि हाइवे मात्रै केन्द्रित नभएर भित्री सडकहरू पनि यो निरन्तर रूपमा जाने एउटा नीति नै लिएका छौँ। तसर्थ त्यही अनुरूप हामीले काम गर्दैछौँ र भित्री सडकहरू पनि अब जनताको सहलगानीमा अथवा मिलेर कतिपय ठाउँमा कामहरू नभएका होइनन्, भइरहेका छन्। तथापि अब हामीले वडामा सीमित बजेटहरू हुने हुँदाले त्यो बजेटले एकै वर्षमा कम्प्लिट रूपमा सबै बाटाहरू कम्प्लिट गर्न नसकेको कारणले कतिपय बाटाहरू अधुरा जस्तो पनि देखिन्छन्। तर हामीले आफ्नो कार्यकालभरि नै सबै बाटाहरू पिच गर्ने योजनामा छौँ र हामीले गर्नेछौँ। भित्री सडकहरू कुनै पनि खाल्टा भएका सडकहरू छन्, कच्ची बाटो छ भने खाल्टा पुर्ने, पिच बाटोहरू छ फुटेको छ भने पिच बाटोहरू टाल्ने र नयाँ योजनाका बाटा कामहरू पनि ल्याएर हामी सम्पन्न गर्ने योजनामा छौँ। तसर्थ हाइवे मात्रै केन्द्रित होइन, हाइवे सडककै विशेष पर्छ। सडकले चाहिँ उसको लगानीमा कामहरू हुन्छ, हामीले त्यसको डेकोरेसन गरे मात्रै हो र कतिपय ठाउँमा हामीले गर्नुपर्ने ठाउँहरू पनि काम गरिरहेका छौँ सडक हाइवेमा। तर भित्री रूपमा चाहिँ हामीले समग्र रूपमा 17वटा वडामा हामीले भित्री सडकहरू वाल उठाएर पिच गर्ने, ताकि फेरि वर्षैपछि त्यसको मर्मतमा चाहिँ खर्च नहोस् भनेर हामीले वालसहित यो बाटोलाई हामीले अहिले चुज गरेका छौँ। यो बाटो भित्री बाटाहरू पिच भइसके, बस्ती प्रशस्त मात्रामा भइसक्यो। तसर्थ मैले यो वडाको यो बाटो के अरे विकास पथ चाहिँ विशेष गरेर यसलाई चाहिँ फोकस गरेर यसलाई चाहिँ यो वर्ष बनाएको छु र अब आगामी वर्षमा अन्य भित्री बाटाहरू पनि यही अनुरूप चाहिँ अब अझै चारवटा तिनवटा बनाउनु छ। तसर्थ ती तिनवटा बाटाहरू पनि हामीले भित्रै फोकस गरेर जहाँ जीर्ण छ, जहाँ बस्ती प्रशस्त मात्रामा बसिएको छ, त्यहाँका व्यक्तिलाई चाहिँ सहज र सजिलोको निम्ति हामीले भित्री बाटाहरू पनि चाहिँ पिच गर्ने कार्यक्रममा छौँ।
प्राथमिकता प्राप्त आयोजना अन्तर्गत यस वर्ष वडा नम्बर 6 को मोक्षधाम एउटा धार्मिक पर्यटकीय स्थल, सनातन धर्मावलम्बीहरूको 8 धाम एकै ठाउँमा निर्माण गर्ने उद्देश्यले पुग्ने मोक्षधाम पहुँच मार्गलाई वडा नम्बर 6 ले छनौट गरेर अहिले त्यहाँ चाहिँ यो प्राथमिक प्राप्त आयोजना अन्तर्गत हामीले त्यो बाटो हामी निर्माण गर्दैछौँ। त्यो बाटो निर्माणले देश विदेशमा रहेका सनातन धर्मावलम्बीहरू र मानव सेवा आश्रममा जाने श्रद्धालु सेवा भाव भएका दानवीर व्यक्तित्वहरूलाई सहज हुने र धार्मिक पर्यटनमा मद्दत पुग्ने हामीले अपेक्षा लिएका छौँ।
नगरपालिकाले ल्याएको योजना अन्तर्गत एक वडा एक बाटो स्वर्णिम योजना अन्तर्गतको यो हाम्रो हरियादेखि सखुवा जाने मार्गको बाटोलाई हामीले चयन गरेका छौँ र यो बाटो बन्दैछ। बजारमा चाहिँ सबैको मुखबाट सुन्न आउँदा धेरैले चाहिँ गाउँभित्र चाहिँ पनि विकास हुनुपर्छ, हाइवेलाई मात्रै बत्ती बाल्ने झिलमिली बनाउने, भित्रलाई चाहिँ किन त भन्दै गर्दा त्यसको लागि पनि यो चाहिँ हामीले गरिरहेका छौँ है साथी भनेर देखाउनको लागि पनि हो। र यसले चाहिँ अहिले 17वटा वडामा चाहिँ 17वटा बाटो बन्दाखेरि नगरपालिकाको मुहारै एक खालको राम्रो मेसेज गएको छ र राम्रो पनि भएको छ। र हामीले यो बाटोलाई किन यहाँ मात्रै यो बाटोलाई किन रोज्यौ भन्ने विषय पनि होला तपाईँहरूको क्वेसन, म पहिल्यै भनिदिन्छु। 7 नम्बरमा बाटा धेरै छन्, यस्ता बाटो थुप्रै छन्, तर त्यसलाई बावजुद पनि यो किन त भन्दै गर्दा यो हरिया गाउँदेखि लिएर तपाईँको बर्रदह लगायत यो चाहिँ लिएर सेमरा बजारलाई जोड्ने बाटो भएको हुँदा पुरानो बजार सेमरा बजार पनि हो हाम्रो। त्यसो हुँदा पनि हामीले यसलाई चाहिँ रोजेका हौँ। र विगतमा यो यसमा चाहिँ स्कुलका बसहरूदेखि लिएर विभिन्न यातायातका साधनहरू होचो परेर खाल्टो परेर पल्टेको अवस्था पनि हो र यसलाई वडाले चाहिँ उद्धार गरेको अवस्था पनि हो। त्यसो भएर यसले चाहिँ धेरैले लाभान्वित हुने भएको हुँदाखेरि हामीले चाहिँ यसलाई रोजेका हौँ। र 7 नम्बरको हकमा अथवा तिलोत्तमाकै हकमा भन्दा हामी जनप्रतिनिधिले चाहिँ निष्पक्ष रूपमा पारदर्शी रूपमा हामीले काम गरिरहेका छौँ। र नगरपालिकाले यो चाहिँ पूर्ण सहभागितामा यसमा चाहिँ कुनै पनि उपभोक्ताको चाहिँ लगानी नभएको र सबै पैसा चाहिँ नगरपालिकाले लगाएर हामीले चाहिँ यस्तो खालको योजना चाहिँ लिएर आएका हौँ। यो योजना चाहिँ आगामी दिनमा फेरि एउटा अब अर्को भलवाडीको हाट बजार छ, त्यहाँ जाने बाटो पनि छ, त्यसको लागि हामीले चाहिँ सरसल्लाह गर्दैछौँ। अब अहिले
भनेपछि स्वर्णिम योजना अन्तर्गत आगामी वर्षमा पनि बजेट पार्नुपर्छ भन्ने भनाइ हो।
यो त यस्तो योजना त क्रमशः हुनपर्छ। यस्तै किसिमले बनाइयो भनेदेखि यो थोरै थोरै पैसा दिएर भन्दा कमसेकम एक ठाउँमा बजेट लगाइयो भने देखिन्छ पनि र अर्कोचोटि त्यसलाई हेर्न पनि पर्दैन। थोरै थोरै दियो भने के भन्छ भने वर्षै पछि हेर्नुपर्छ, न त्यो लगानीको चाहिँ कुनै फल प्राप्त हुन्छ न त्यो काम देखिन्छ। योजना ठिक छ र यस्तै खालको योजना चाहिँ आगामी वर्ष फेरि आयो भनेदेखि हामीले अर्को बजारलाई व्यवस्थापन गर्ने गरी बाटो निर्माण गर्ने योजनामा छौँ।
हाम्रो तिलोत्तमा नगरपालिकामा स्वर्ण योजना अनुसार 17वटा वार्डमा 17 वार्डमा 1-1 करोडको बजेट गरेर स्वर्ण योजना कम्तीमा पनि वर्षको एउटा बाटो बनाउने 1 किलोमिटरको हिसाबले नाला सहितको सबै मापदण्डको अस्पाल प्रविधिबाट बनाउने भन्ने अन्तर्गत हाम्रो 8 नम्बर वार्डमा अहिले हामी सब बेसको काम अगाडि बढाइसकेका छौँ। केही ढिलो भएको छ, ठेकदारले अब 2-4 दिनमै मैले यो काम भ्याउँछु भनेर अगाडि बढिरहेको छ। र हामीले तिलोत्तमा नगरपालिकाले बाटो सिद्धार्थ राजमार्गको बाटो मात्रै लाई प्राथमिकता भन्दा पनि हामी प्रत्येक वार्डका बाटाहरू, मुख्य बाटाहरूलाई प्राथमिकता दिनुपर्छ भनेर नगरपालिकामा छलफल भएर गएको हाम्रो 80-81 को बजेटलाई चाहिँ विनियोजित गरेर प्रत्येक वार्डमा 1-1 करोडको लगानीमा बाटो सम्पन्न भएको छ। यो वर्ष हामीले यो प्रदीप नगर बुद्ध सर्किटबाट उत्तरपट्टिको बाटो हामी बनाउन गइरहेका छौँ। यसलाई किन प्राथमिकतामा पहिलो पटक राखियो भन्दा दुवै वर्षतिर नाली पनि गत वर्ष निर्माण भइसकेको र अब यसलाई बाटो बनाइरहँदा सबै मापदण्ड पुग्ने भएको हुनाले हामीलाई यो वर्षको बाटो हामी यसरी प्राथमिकता दिएका छौँ। र अर्को वर्ष हामी फेरि स्वर्ण योजना अनुसार 4 नम्बरमा रहेको नालाको काम भइरहेको छ। 4 नम्बरतिरको बाटोलाई हामी प्राथमिकता दिएर त्यो योजना हामी अगाडि बढाउने लक्ष्यका साथ अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु।
नगरपालिकाले भित्री सडकमा ध्यान नै नपुर्याएको आरोप खेपिरहँदा प्रत्येक वर्ष 17 किलोमिटर सडक पालिकाले आफै निर्माण गर्ने भनिएको छ। यो बाहेक सङ्घ र प्रदेशबाट आउने बजेटले अन्य थुप्रै सडकहरू पनि विभिन्न वडामा बनिरहेका छन्। ती सडकहरू पनि थप नमुना योग्य बनेका छन्। स्थानीयहरूको माग, आवश्यकता र सन्तुलित विकासका लागि यो कार्यक्रम तर्जुमा गरिएको यहाँका जनप्रतिनिधिहरूको भनाइ छ।
अब हामी यस तिलोत्तमालाई कसरी समग्र देशमा चाहिँ नि चिनाउने भन्ने क्रममा तिलोत्तमा नगरपालिका पनि अगाडि बढिरहेको अवस्था छ, जसमा हाम्रो हाइवेदेखि सम्पूर्ण हाइवेका छेउछाउका सडकहरू र अन्य सडकहरू पनि, भित्री सडकहरू पनि बनिरहेको अवस्था छ। एउटा चाहिँ तिलोत्तमाले राम्रो कामहरू त धेरै राम्रो कामहरू धेरै भइरहेको छ, तर पनि त्यसमध्ये एउटा चाहिँ नि स्वर्णिम योजना अन्तर्गत प्रत्येक वडामा 1 किलोमिटरको बाटो भन्ने छ। त्यसमा चाहिँ नि हाम्रो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 ले पनि सुन्दर बस्ती सडक स्तर उन्नति निर्माण भनेर चाहिँ नि राखिएको थियो। त्यो योजना पनि सम्पन्न भएको छ। त्यसबाट मान्छेहरू, त्यहाँका बासिन्दाहरू केही नभए पनि 1500 जति घर धुरीहरूलाई समेट्ने ठुल्ठुलो दुईटा बाटो छुन्छ। यो सिद्धार्थ राजमार्गलाई पनि छुन्छ एकतिर भने एकतिर मङ्गलापुरबाट पश्चिम पुरानो सडक जाने बाटोलाई पनि छुन्छ र त्यहाँको बस्ती हुँदै त्यहाँबाट चाहिँ अर्का दुईटा बस्तीलाई पनि फेरि छुने बाटो भएको छ र त्यहाँका बासिन्दाहरू त्यो बाटोलाई उपभोग गर्ने व्यक्तिहरू सम्पूर्ण खुसी हुनुहुन्छ। र यस्तै गरी अरू वडामा पनि त्यही किसिमको त्यो बाटोको प्रयोग उपभोग सकेसम्म धेरै व्यक्तिहरूले गरून्, धेरै घरधुरीले गरून् भन्ने उद्देश्यका साथ हामीले हाइवे मात्रै होइन कि तिलोत्तमा नगरपालिकामा भित्र पनि ठुल्ठुला बाटोहरू बनिरहेको छ। र जस्तै यही स्वर्णिम योजना अन्तर्गत 17वटा वडामा हाम्रो 1 किलोमिटरका 17वटै बाटो बन्यो भने 5 वर्षमा हाम्रो चाहिँ नि भित्री ठुला बाटाहरू सम्पूर्ण भयो भने त अवश्य पनि तिलोत्तमा नगरपालिका धेरै राम्रो र जनताहरूलाई पनि बाटोघाटोको धेरै राहत चाहिँ नि हुन्छ। र साथै त्यसमा हामी सिद्धार्थ राजमार्ग मात्रै वृक्षारोपण कार्यक्रम होइन, हामी भित्री बाटोहरूमा पनि वृक्षारोपण कार्यक्रम भइरहेको छ। अहिले वार्ड नम्बर 9ले देवदह मार्गमा लगभग 1 किलोमिटरको एरिया देवदह मार्गमा पनि हामीले चाहिँ नि यो बेगमबेली फुल हाम्रो के अरे तिलोत्तमा नगर फुल हो, त्यो फुलहरू लगाउने क्रममा 1 लाख रुपियाँ बजेट पनि छुट्याएका छौँ। अब हामीले त्यो काम पनि सम्पन्न गर्दैछौँ छिट्टै। यस्तै गरी अरू वडामा पनि सबैले गरिरहनु भएको छ। यसरी समग्रमा चाहिँ नि तिलोत्तमा नगरपालिकाले जुन योजनाहरू ल्याएर काम गर्नुभएको छ, शिक्षामा पनि त्यस्तै छ। प्रत्येक वर्ष 4वटा स्कुलहरूलाई चाहिँ नि योजना पारेर 4वटा स्कुलहरू सम्पन्न गर्ने यी योजनाहरू लगायत धेरै कुरामा चाहिँ नि तिलोत्तमाले आफ्नो नाम पहिचान राख्न लागि धेरै काम गरिरहेको अवस्था छ।
यस्ता योजनाहरू सालिनै दुई तिनवटा पर्नुपर्ने हो, तर एउटा मात्रै पर्दा पनि अहिले निकै नै विकास भएको देखिएका छन् र जनताहरू खुसी छन्। र अब अरू चाहिँ यस्ता गौरवका योजनाहरू, प्राथमिकता योजनाहरू,
छोडी।
स्वर्णिमको योजनाहरू यो चाहिँ हर साल पर्नुपर्ने छ र जबसम्म यो गाउँ बस्तीको बाटाहरू बन्दैनन् तबसम्म तिलोत्तमाको कुनै एक छेउमा एकपल्ट एक किनारामा अब भनौँ भैरवा बुटोलको रास्तामा मात्रै विकास गरेर विकास हुँदैन र विकास देखिँदैन। त्यसले गर्दा सबै वडामा यस्तै छन्। पूर्वपट्टि तिलोत्तमाको पूर्वपट्टि भेग सबै चाहिँ बाटाहरू यहाँ चाहिँ विकास नभएको एकदम पछाडिएको क्षेत्र छ। त्यसले गर्दाखेरि सधैँ यो हर साल पर्नुपर्ने छ भन्दै।
हामीले तिलोत्तमा नगरपालिका अन्तर्गतका विशेष त 17 वडाहरूमा कम्तीमा हरेक वर्ष 1 किलोमिटर पक्की सडक बनाऊ प्राथमिकताको आधारमा भन्ने हिसाबबाट 17वटै वार्डमा यो गत वर्षको बजेटबाट यो कामहरूको थालनी भएको छ। हामीले त्यस अन्तर्गत तिलोत्तमा वार्ड नम्बर 11मा हाम्रो यो वार्ड कार्यालय मदरानी हुँदै यहाँबाट हाम्रो कटानी हुँदै भलुई जोड्ने पूर्व पश्चिम लोकमार्ग जोड्ने बाटोलाई हामीले छनौट गरेर यो काम गरेका छौँ र यसको चाहिँ राइट अफ वे चाहिँ 33 फुट हो र हामीले सबै बाटो नालीसहित 33 फुट नै लिएर यसलाई एउटा अस्फाल्ट प्लान्टबाट यो बाटो निर्माण भएको छ र बलियो पनि भएको छ, जसले गर्दाखेरि हाम्रो उत्तरतर्फबाट वार्ड कार्यालय आउने भूपू सैनिक, कटानी, भुल्का, मदरानी, गाईघाट लगायतका हाम्रो चाहिँ जनताहरूलाई पनि पाइक पर्ने हिसाबबाट यो बाटो बनाइएको छ, जुन बाटो ठेकदारले पनि समयमै यसलाई चाहिँ सम्पन्न गर्नुभएको छ र हामीले बुझेअनुसार गुणस्तरीय रूपमा पनि यसलाई निर्माण गर्नुभएको छ र आगामी वर्षबाट पनि हामी निरन्तर यस किसिमका कार्यक्रमहरू अगाडि बढाउने भन्ने छ। यसरी नै हामी अगाडि बढिरहेका छौँ। सिद्धार्थ राजमार्ग तिलोत्तमाको क्षेत्रभित्र पर्ने जोइकुटीदेखि कोटियासम्मलाई मात्रै नै चाहिँ बढी सिँगारियो, बढी प्राथमिकता दिइयो भन्ने छ। तर त्यो कुराहरूको साथसाथै हामीले अब सबै वार्डहरूलाई पनि सोही हिसाबबाट अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट हाम्रा भित्री वार्डहरू र सबै वार्डमा पनि त्यस किसिमका कामहरू भएका छन्। के हुन्छ भन्दा हाइवेमा धेरै मान्छेको यात्रा हुने र त्यही बाटो देशका अथवा विदेशका सबै मानिसहरू त्यही बाटो हिँड्ने हुँदाखेरि देखेको कुरा त्यही नै रह्यो। अन्यथा हाम्रो भित्री भागहरूमा पनि हामी काम चाहिँ अगाडि बढाएर जाँदैछौँ र क्रमशः चाहिँ यो विकासको क्रम बढ्दो छ।
त्यो गौरवको योजना तुतियादेखि मानामा जोड्ने भित्र बाटो धेरै खाँचो भएको नाताले हामी अब मेन मात्रै गर्न भएन, भित्र पनि गर्नुपर्छ। त्यस कारणले त्यो ठाउँमा मैले बजेट हालेको र एउटा कलभर्ट पनि ठुलो कलभर्ट छ र बचेका पैसा जति पिच गरेछौँ हामी।
सम्पन्न त अब हजुरको लगभग 10 दिनको भित्र सुरु हुन्छ। लगभग यसमा त हाम्रो गाउँलिया पुरै आउने लगभग 10-15 हजार मान्छे हिँड्छ।
नगरपालिकाले सबै ओडामा उपभोक्ता समितिलाई समयमै योजना निर्माणका लागि अभिमुखीकरण तालिम समेत दिँदै आएको छ। आफूहरू जनताका प्रतिनिधि भएकाले नै जनताको घर दैलोसम्म पुग्न सहज वातावरण बनाइरहेको उल्लेख गर्दै सडक निर्माणले गाउँ गाउँमा खुसियाली छाएको छ। साथै सहज यातायातको आगमनका कारण स्थानीयको आवश्यकता ध्यानमा राखेर सडक निर्माण गरिएको उहाँहरूले बताउनुभयो। स्थानीय तह हाल नीति तथा कार्यक्रमका साथै बजेट निर्माणको काममा जुटेका बेला तिलोत्तमाको यो कार्य र यसका लागि छुट्याइएको बजेट प्रणाली अन्य स्थानीय तहका लागि सिकाइ समेत हुन सक्ने वडाध्यक्षहरूको भनाइ छ।
तिलोत्तमा नगरपालिकाको स्वर्णिम योजना अन्तर्गत प्रत्येक वर्ष 17वटै नगर वडाहरूमा 1-1 किलोमिटर पिच बाटो निर्माण गर्ने जुन योजना छ यो एकदमै प्रभावकारी छ र अहिले 5 वर्षमा हामी 17 पञ्चे 85 किलोमिटर बाटो तिलोत्तमा नगरपालिकामा हामी एकदम स्तरीय बाटो निर्माण गर्दैछौँ र 13 तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 अन्तर्गत बनकट्टी चोकदेखि वडा कार्यालय हुँदै बिसुरिया जाने बाटोको छनौट किन भयो भन्ने कुरा पनि जिज्ञासा हुन सक्छ। खास गरी हामीले जानेको कुरा, बुझेको कुरा, सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने जुन नारा छ त्यसलाई सार्थक बनाउनको लागि अथवा हाम्रो वडा कार्यालय भनेको सिंहदरबार हो, यसमा आउने सेवाग्राहीहरू राम्रो बाटोमा हिँड्न पाउनुपर्छ, राम्रो भवनमा सेवा सुविधा लिन पाउनुपर्छ भन्ने मान्यताका साथ र यसको यो सेन्टर बाटो भनेकै बनकट्टी चोकदेखि वडा कार्यालयसम्मको बाटो हो र यसलाई हामीले प्रमुख प्राथमिकतामा राखेर यो बाटोलाई हामीले चाहिँ छान्यौँ र यो बाटोको निर्माण कार्य भइरहेको छ।
राजमार्गमा जानको लागि एकदमै जीर्ण अवस्थामा रहेको यो सडक थियो। यसलाई चाहिँ जुन हामीले प्राथमिकतामा राखेर यो सडक छनौट गरेर भयो। यस्ता योजनाहरूलाई निरन्तरता दिनुपर्छ। यसलाई चाहिँ नि सदैव यो नीति तथा कार्यक्रममा ल्याएर बजेट एडजस्ट गरेर यो कार्यक्रमलाई सदैव निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा लाग्छ। र यो अति नै प्रभावकारी छ, यो अति नै उपयोगी छ। यस्ता कार्यक्रम आगामी दिनमा पनि नगरपालिकाले अगाडि बढेर जानुपर्छ।
अहिले जुन हाम्रो 1 किलोमिटर बाटो जुन 1 करोडको चाहिँ विकास भइरहेको छ, त्यो अब चाहिँ पूर्णताको अब अवस्थामा पुगिसकेको अवस्था छ र केही प्राविधिक समस्या र केही चाहिँ प्राकृतिकका समस्याले गर्दाखेरि केही ढिला हुन गएको छ। त्यो ढिलाको लागि पनि म क्षमा याच्न चाहन्छु भने अब चाहिँ पूर्णता दिनको लागि केही यही महिनाभित्र नै तपाईँको त्यहाँ चाहिँ राम्रो पक्की रोड बन्ने छ भने सँगसँगै त्यसैको वरिपरिका विकासहरूमा चाहिँ के अरे बाटो बन्ने क्रम चाहिँ भइरहेको छ। हामी चाहिँ टोल विकास संस्था जनप्रतिनिधि बसेर प्राथमिकताको अनुसार र जनताको डिमान्ड र त्यसलाई चाहिँ आधार लिएर प्राथमिकता अनुसारले हामीले त्यसको डिजाइन गर्नेछौँ।
अहिले हाम्रो तिलोत्तमा नगरपालिकाले यो आइसके नगरपालिका भइसकेपछि एक वार्ड 1 किलोमिटर पिच कार्यक्रम चाहिँ सञ्चालन गरेको छ र हरेक वार्डमा चाहिँ यो 1 किलोमिटर पिच चाहिँ हुँदैछ र वार्षिक रूपमा यो पञ्चवर्षीय योजना हो र वर्षैपछि प्रत्येक वर्ष चाहिँ 1-1 किलोमिटर हामीले पिच गर्ने कार्यक्रम रहेको हुँदा हाम्रो यस वार्डमा तिलोत्तमा 16मा पनि 1 किलोमिटर पिच कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। असाध्यै राम्रो कार्यक्रम भएको छ। यो यतिको लामो कार्यक्रम हामीले गर्न सकेको थिएन। हामीले वडामा र बजेट विनियोजित गर्दाखेरि वडामा आउँदाखेरि टुक्रा टुक्रा भएर सानो सानो टुक्रा 10 लाख 5 लाखका 20 लाखका टुक्राहरू आउँथे भने ती टुक्राले खासै चाहिँ उपलब्धि देखिएको थिएन। यसले चाहिँ राम्रै उपलब्धि दियो छ र वडाका जनता पनि अब महानुभावहरू पनि खुसी हुनुहुन्छ कि यस्तो किसिमको कार्य गर्न पाए बल्ल देखिन्छ र हामीलाई पनि सुविधा हुन्छ, टुक्रा टुक्राले खास उपयोगिता हुँदैन भन्ने चाहिँ उहाँहरूको भनाइ। 5वटा सडक पठाउनु भनेर नगरपालिकाले भनेको थियो। 5वटा सडक चाहिँ प्रत्येक वार्डले 5-5वटा सडक चाहिँ पठाएको छ र त्यो सोही सडकमध्येको यो खानेपानी मार्ग, खानेपानी जाने चाहिँ मदौलियाको यो हाम्रो तिलोत्तमा 16मा रहेको खानेपानी एउटा संस्था छ, संस्थामा जाने बाटो आवश्यक र यो हाम्रो तिलोत्तमा 16को वार्डको मध्य भागमा पर्ने बाटो असाध्यै चाहिँ नबनाइ नहुने अवस्था थियो र त्यही बाटोलाई पहिला हामीले छनौट गरियो र आगामी वर्ष फेरि अर्को बाटोमा छनौट गर्ने निर्णय गरेको।
तिलोत्तमा नगरपालिकाको एउटा स्वर्णिम योजना अन्तर्गत 1 किलोमिटर बाटो पिपरहिया बीपी ग्रामदेखि लिएर हामीले कानपारासम्मको बाटाहरू लगभग निर्माण गर्ने अन्तिम चरणमा रहेका छन्। र त्यस्तै गरी प्रदेश सरकारबाट हामीले यो साना सहरी विकास योजना अन्तर्गत 5 करोड रुपियाँ बजेट विनियोजन भएको थियो र यो कामको दौरान चाहिँ अवधि 5 वर्षीय योजनाको स्वरूपमा चाहिँ रहेको थियो र 2 वर्षमा हामीले 5 करोड रुपियाँ खर्च गरेका छौँ, जसमा 50 लाख रुपियाँ चाहिँ हामीले पार्क र खुला व्यायामको रूपमा चाहिँ हामीले विनियोजित गर्न लगाएको थियौँ इस्टिमेट अनुसार। र लगभग 3.5 किलोमिटर बाटो र ठट्रिहवा गाउँमा नालीको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। एउटा गौरवको योजना जस्तो यो योजना ल्याएको हो र यो निरन्तरता दिनुपर्छ। र हामीले यो वर्षको काम चाहिँ मैले अघि नै भनिसकेँ, कानपारादेखि लिएर बीपी ग्रामको बाटो चाहिँ 1 किलोमिटर बाटो असफल्ट पिच चाहिँ निर्माण गर्न अन्तिम चरणमा रहेका छौँ। र अर्को वर्ष पनि हामीले यो योजनालाई निरन्तरता दिने गरी पनि हामीले मेयर साहब, उपमेयर साहब अनि त्यसपछि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो योजना राम्रो भएको हुँदाखेरि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। र हाम्रो वार्डको हकमा गङ्गोलियादेखि डमरमरुवासम्मको बाटोलाई र जुस कम्पनी जाने बाटोलाई दोस्रो चरणमा चाहिँ प्राथमिकतामा राखेर काम अगाडि बढाउने भनेर चाहिँ हामीले वार्ड कार्य समितिबाट छलफल चाहिँ गरेका छौँ।
सडक पूर्वाधार निर्माणमा तिलोत्तमाको नयाँ मोडेल कुल 17 करोडको लागतमा एउटै नगरमा 17वटै वडामा 17वटा सडक निर्माण हुनु आफैमा विकासको गतिले तीव्रता हासिल गर्नु हो। सबै विकासको आधार सडक पूर्वाधार भएकाले स्थानीय आवश्यकताका आधारमा यो तीव्र विकासका साथै अग्रगामी छर्लाङ पनि हो। प्रत्येक वर्ष 17 किलोमिटरका दरले स्तरीय सडकको निर्माण हुनु आफैमा गौरवको विषय पनि हो। यसबाट सरकारले अङ्गीकार गरेको दिगो विकासको लक्ष्य हासिल गर्न सघाउ पुर्याउने, धेरैभन्दा धेरै जनताहरू लाभान्वित हुने, कृषि उत्पादनको बजारीकरणमा समेत सघाउ पुग्ने, सन्तुलित विकासको नमुना र आधार पनि तयार हुने र नवीनतम प्रविधिको प्रयोग भएकाले टिकाउ र भरपर्दो हुनुका साथै बजेटको स्रोत सुनिश्चित भएकाले निरन्तरता पनि पाउने भएकाले यसले दूरगामी रूपमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। सुरक्षित र आरामदायी बसोबास, कृषि, पर्यटन, उद्योग र व्यवसायको विकास संवाहकका रूपमा तिलोत्तमा नगर भविष्यमा स्वर्गकी अप्सराको नाम जस्तै सुन्दर र मनमोहक बन्ने निश्चित छ।